नमस्ते, जय मसीह। म पास्टर ज्ञान बि. लामा, बनेपा 9 प्रार्थना घर फायर मिसन मण्डली, यो खानेपानीको अफिस छेउमा पहिलो घरमा छ। यहाँ प्रत्येक आइतबार चङ्गाई सेवा हुन्छ। कोही आउने इच्छा गर्नुहुन्छ भने आउन सक्नुहुन्छ। तपाईँ जुनसुकै धर्म मान्ने भए पनि केही फरक पर्दैन। हामी सबैको परमेश्वर एउटै हुनुहुन्छ र उहाँले सबैलाई प्रेम गर्नुहुन्छ र सबैलाई निको पनि पार्नुहुन्छ। आमेन। म आजको वचन लिएर आएको छु, शैतानका बन्धनहरू कसरी तोडिने है। यी शैतानको बन्धनहरू तोड्नलाई चार काम गर्नुपर्छ। ती म अन्तिममा भन्नेछु। यो चार काम के हो है। आज वचन हामी सुरु गर्नेछौँ। रोमी 7:24-25 हेरौँ, 24देखि 25सम्म हामी हेरौँ। 24मा यसो लेखेको छ, हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला। 25, येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्। त्यसैले म स्वयं आफ्नो मनले त परमेश्वरका व्यवस्थाको सेवा गर्दछु, तर मेरो पापमय स्वभावद्वारा चाहिँ म पापको व्यवस्थाको सेवा गर्दछु। यहाँ 24 र 25मा यस्तो लेखेको छ कि मेरो हैन दुखी मानिस म हैन, मेरो मृत्युको शरीरलाई चाहिँ मलाई कसले छुट्याउला भनेर चाहिँ भन्दछ। तब चाहिँ प्रभु ख्रीष्टले चाहिँ छुट्याउनुहुन्छ भनेर भन्दछ। अनि यहाँ 23मा यस्तो लेखेको छ, तर मेरा अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछ र मेरा अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। हामीले केले बन्धनमा पार्दछ त? पापको कारणले, पाप स्वभावले है। अनि हाम्रो भित्र मनमा आएको पापहरूले गर्दा हामीले बन्धनमा पार्दछ। अनि परमेश्वरको नजिक पुग्न नसक्ने, हामी छुटकारा पाउन नसक्ने, चङ्गाइ पाउन नसक्ने कारण यो रहेछ। हाम्रो अङ्गभित्र भएका नियमले चाहिँ जुन दुष्टबाट ल्याउँछ, जुन पाप स्वभाव छ, ती नियमले चाहिँ हामीले बन्धनमा पार्दछ। त्यसकारण हामी शैतानको बन्धनहरूबाट छुटकारा हुन सकेको हुँदैन है, किनकि शैतान त हामीले पाप नै गराउन लाउँछ र हामी नाश नै होस् भन्ने चाहन्छ। प्रेरित 12:6, 7, 8 हेरौँ। हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूका बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अघिल्तिर उभिएर झ्यालखानाको पहरा दिइरहेका थिए। अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्केर खसे। हालेलुया। यहाँ जब त्यो कोठामा जब स्वर्गदूतहरू आए तब चाहिँ एउटा ज्योति चम्क्यो है। आज तपाईँलाई पनि परमेश्वरको ज्योति हुनेछ, चम्कनेछ। तब चाहिँ स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काएर के भनेको थियो त? छिटो उठेर चाहिँ हिँड भनेको थियो है। अनि 8ले भन्दछ, स्वर्गदूतले तिनलाई भने, लुगा लगाऊ र जुत्ता लाऊ। तब तिनले त्यसै गरे। उनले तिनलाई भने, खास्टो ओढेर मेरो पछि लाग। अब यी चाहिँ मैले किन भने त म यसको अर्थ म अन्तिममा भन्नेछु। हामीले के गर्नुपर्दछ यो शैतानको बन्धनबाट छुटकारा हुनलाई भन्ने कुराहरूमा भन्दछु। र परमेश्वरको दूतले जब ज्योति तपाईँमा चम्किनेछ तब हरेक साङ्लाहरू, हरेक बन्धनहरू चाहिँ तोडिनेछ। आमेन। यूहन्ना 8:12लाई हामी हेरौँ। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। हालेलुया। प्रभु येशूमा विश्वास गर्ने चाहिँ, उहाँलाई पछ्याउने चाहिँ अन्धकारमा हिँडडुल गर्ने छैन, तिनीहरूले चाहिँ जीवनको ज्योति पाउनेछ भन्नुहुन्छ, जुन ज्योति अहिले हामीले पाएको पनि छौँ। हालेलुया। एफिसी 6:14-15 पनि हामी हेरौँ।
यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयारी हो। हालेलुया। मैले सबै कुरा संक्षेपमा भनिरहेको छु है। म वचन लामो बताउन भन्न चाहन्न। मैले त्यो वचनहरू तपाईँहरूलाई देखाइदिएको छु, तपाईँहरूले राम्रोसँग हेरेर पढ्नुहोस् र के भन्दछ त्यो वचनलाई मनन गर्नुहोस् है। यहाँ के भन्नुहुन्छ, यसकारण आफ्नो कम्मर चाहिँ केले त सत्यले कस्नु पर्यो है, धार्मिकताको छातीपाता लाउनु पर्यो। हामीले झुट बोल्नु भएन, पाप गर्नु भएन, अशुद्ध कुरा बोल्नु भएन, अनि छल गर्नु भएन, ढाँट्नु भएन, विभिन्न कुराहरू गर्नु भएन है। सत्य के हो त्यसैमा चाहिँ हामी हिँड्नु पर्यो। अनि त्यही हामी धार्मिकताको छातीपाता लाएर खडा हुन सक्छौँ है। खुट्टामा मिलापको सुसमाचार जुत्ता होइन, सुसमाचारका जुत्ता लाएर तयार हो भन्नु छ। खुट्टामा मिलापको हामीले सबैले मिलाउँदै हिँड्नुपर्छ, सुसमाचार सुनाउँदै हिँड्नुपर्छ। त्यसको निम्ति चाहिँ हामी तयारी हुनुपर्छ, खडा हुनुपर्छ। अब कसरी के गर्नुपर्छ, ती चार कदम हामीले अगाडि बढ्नुपर्छ। ती चारवटा कुराहरू, ती चार कदम के हो म तपाईँलाई अन्त्यमा बताउनेछु। यशैया 52:7 हो। सुसमाचार प्रचार गर्नेहरूको पाउँ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले शुभ समाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्दछन्, जसले सियोनलाई भन्दछन् तेरा परमेश्वरले राज्य गर्नुहुन्छ। हालेलुया है। हामी सुसमाचार सुनाउन जानेहरूको पाउँ चाहिँ डाँडाहरू हुँदो कति सुन्दर छन् भनेको छ। जसले शान्तिको घोषणा गर्दछन् होइन, जसले शुभ समाचार ल्याउँछन्, जसले राम्रो कुराहरू ल्याउँछन्, जसले उद्धारको घोषणा गर्छन्, जसले सियोनलाई भन्छन् तेरा परमेश्वरले राज्य गर्नुहुनेछ। हालेलुया। हो, हाम्रो परमेश्वरले राज्य गर्नुहुन्छ। हामी जब सुसमाचार सुनाउँदै जान्छौँ अनि राज्यको घोषणा गर्छौँ, परमेश्वरको राज्यको शान्तिको विभिन्न कुराको हामी घोषणा गर्दै अगाडि बढ्छौँ होइन। ती कुराहरू, ती कामहरू हामीले गर्न जरुरी छ। अनि त्यसैको निम्ति हामीले चुन्नुभयो, नियुक्त गर्नुभयो। हामी कसैले जबरजस्ती गर्न सक्दैनौँ, तर सुनाउन सकिन्छ। सुनेर पनि अनसुना गर्ने, देखेर पनि अनदेखा गर्ने हामी केही भन्न सक्दैनौँ। हामी न्याय गर्ने को हो र? हामीले पनि त न्याय गर्ने परमेश्वर नै हुनुहुन्छ। यसकारण हामीले सुसमाचार सुनाउँदै हिँड्नुपर्छ। प्रकाश 19:8 हामी हेरौँ। चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरन तिनलाई दिइयो। चहकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्य हुन्। चहकिलो वस्त्र कसलाई दिँदो रहेछ? सन्तहरू भन्नु पास्टरहरू, अगुवाहरू होइन, पुजारीहरू, तिनीहरूलाई चाहिँ सेतो वस्त्र लगाइदिँदो रहेछ। त्यो चाहिँ के हो त? धार्मिक कार्य हो, शान्ति होइन। हामीले धार्मिक कार्य हामीले सिकाउनु पर्दछ, विभिन्न कुरो ल्याउनु पर्दछ, तिनै कुरोहरू छन्। त्यसै गरी मत्ती 16:24 पनि हामी हेरौँ। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। हालेलुया। है, येशूको पछि लाग्न चाहनेले सबै कुरालाई इन्कार गर्नुपर्दछ। यो होइन कि सबै कुरो त्यागेर छोड्नुपर्छ भन्ने होइन, तर जुन पापहरू छन् तिनलाई सबैलाई इन्कार गर्नुपर्छ। हाम्रो परिवार त मिलाप गर्दछन्, परिवारमा त सदैव गर्दछन्। जुन कुराहरूमा परमेश्वरको महिमा देख्दैन, जुन कुरा परमेश्वरको विरुद्धमा छ, त्यो सबै कुरा छोडेर गर्नुपर्दछ। त्यसैले परमेश्वरको पछि लाग्ने हुनुहुन्छ। हामी पाप चाहिँ गरिरहने, परमेश्वरको पछि पछि लागिरहने काम छैन है। सबै कुरा हामीले त्याग्नु पर्दछ। यदि तपाईँले यी सबै कुरा त्यागिसक्नु भएको छ भने होइन, ती पापलाई त्यागिसक्नु भएको छ भने तपाईँ येशूको पछि लागे हुन्छ, येशूको वचनको पछि लागेको हुन्छ है। अब ती शैतानका बन्धनहरूबाट तोड्नलाई, छुटकारा हुनलाई पनि हामीले यी काम गर्नुपर्दछ। अब यी कामहरू अघि माथि र वचनतिर मैले सबै भनिरहेको छु, तपाईँले राम्रोसँग पढ्नुभयो भने थाहा पाउनेछ। अब यी चार काम चाहिँ के हो त म तपाईँलाई बताउनेछु। पहिलो काम हो हामीले लुगा लगाउनु पर्दछ है। हामी नाङ्गा हिँड्छौँ हिँड्दैन। परमेश्वर अघि के भन्नुहुन्छ यहाँ चाहिँ स्वर्गदूतले तिनलाई भन्नुभयो लुगा लगाऊ। प्रेरित 12:8 भन्दछ है, लुगा लगाउनु पर्दछ हामीले। दोस्रो चाहिँ के गर्नुहुन्छ, हामीले जुत्ता लगाउनु पर्दछ है, जुत्ता। तेस्रो कुरा सत्यले कम्मर कस्नु पर्दछ। यो माथिल्लो वचनतिर भनिरहेको छ, सत्यले कम्मर कस्नु पर्दछ।
किनकि हामी सत्य बाटो हिँड्नु छ। जुत्ता लगाएर हामी राम्रो भएको लुगा लगाएर पापको बाटोतिर दुनियाँले देखाउनेतिर होइन, हामी सत्यको बाटोतिर लाउँछ। चौथो कुरा के गर्नुपर्दछ? येशूको पछि लाग्नुपर्दछ। मत्तीमा 16:24मा भन्ने छ। हामीले के गर्नुपर्दछ? पहिलो एक लुगा लाउनु पर्यो, दोस्रो जुत्ता लाउनु पर्यो, तेस्रो सत्यको बाटो अथवा सत्यले कम्मर कस्नु पर्यो, चौथो येशूको पछि लाग्नु पर्यो। यी चार काम तपाईँले गर्नुभयो भने शैतानका बन्धनहरू तोडिनेछ। हालेलुया। हरेक दुष्टका बन्धनहरू तोडिनेछ, पापका बन्धनहरू तोडिनेछ, अशुद्ध बन्धनहरू तोडिनेछ र तपाईँले छुटकारा चङ्गाइ पाउनुभएको छ। आमेन। यदि तपाईँले यो गर्नुभएको छ भने अब अन्तिम वचन है, अन्तिम वचन, अब तपाईँले यो सबै काम गरिसक्नु भएको छ भने परमेश्वरले महिमा भएको होस्। गलाती 5:1 हेरौँ। स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, यसकारण दह्रो भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर। तपाईँलाई यी चार काम गरिसक्नु भएको छ, तपाईँले उद्धार पाइसक्नु भएको छ, तपाईँले शैतानको बन्धन तोडिसक्नु भएको छ, तिनीहरूले कुल्चाइसक्नु भएको छ, तिनीहरूमाथि विजय पाइसक्नु भएको छ भने फेरि त्यो पापको जुवा अथवा दासत्वको जुवामा चाहिँ नपर भनेर चाहिँ आज्ञा दिएको छ। यसकारण जुन काम हामीले चार कदम बढेर अगाडि काम गर्नु भइसक्यो, पहिलो तपाईँले लुगा लाउनु भइसकेको छ, दोस्रो तपाईँले जुत्ता लाउनु पर्यो भनेको छ, तेस्रो तपाईँले सत्यको कम्मर कस्नु भएको छ, चौथो तपाईँले येशूको पछि लागिसक्नु भएको छ भने अब फेरि चाहिँ फर्केर त्यो पहिलाको जस्तो स्वभावमा, पहिलाको पापमा तपाईँ पर्नु हुँदैन। ती दासत्वको जुवामा तपाईँ जानु हुँदैन, किनकि येशूले स्वतन्त्रको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, हैन? हामीले स्वतन्त्र पारिसक्नु भएको छ ख्रीष्टले। यसकारण दह्रो भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर है। हामी दासत्वको जुवामुनि पर्नु हुँदैन। यी काम, चार काम तपाईँले गर्नु जरुरी छ, तब शैतानको बन्धनहरू तोडिनेछ। आमेन। म पनि यी कामहरू गर्दैछु, हैन? म पनि शैतानका बन्धनहरूबाट छुटकारा हुँदैछु, हैन? म पनि पूर्ण रूपमा छुटकारा भएको छैन। म त मर्यो भनेर 3 दिन डेट दिएको व्यक्ति हुँ, मर्छ भनेर डेट तोकेर दिएको व्यक्ति। म मरेन, तर परमेश्वरले मलाई जीवित पार्नुभयो। हालेलुया। म जिउँदो लासबाट मलाई परमेश्वरले आज यो स्थानमा ल्याइदिनु भयो। परमेश्वरलाई महिमा भएको होस्। र उहाँको वचनअनुसार, उहाँको इच्छाअनुसार म पनि हिँड्न सकौँ। तपाईँहरू यो वचन सुन्नुहुने जति हुनुहुन्छ मेरो निम्ति पनि प्रार्थना गर्नुहोस्। जहाँ तपाईँ जान चाहनुहुन्न, सक्नुहुन्न, त्यहाँ म जान सकौँ। जहाँ तपाईँ सुसमाचार सुनाउन जान सक्नुहुन्न, त्यहाँ म जान सकौँ। जहाँ तपाईँ रोगीलाई निको पार्न जान सक्नुहुन्न, त्यहाँ म जानेछु। परमेश्वरको वचनमा लेखेको छ। कतिपय मानिसहरूले भन्छ निको त परमेश्वरले पार्ने हो नि। हो, परमेश्वरले पार्ने हो, कसले होइन भनेको छ। तर हामीले के भनेको छ परमेश्वरले? मत्ती 10:8 हेर्नुहोस्। बिरामीहरूलाई निको पार, मरेकोलाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायौ र सित्तैमा देऊ भनेको छ। यो काम कसैले गरेको छ? गरेको छ भने राम्रो, होइन भने अरूलाई निको पार्न जाने व्यक्तिहरूलाई पनि तपाईँले रोक्ने काम चाहिँ नगर्नुहोस् है, हौसला घटाउने काम चाहिँ नगर्नुहोस्। जुन व्यक्तिले परमेश्वरको शक्ति पाएको छ त्यो व्यक्तिले यो काम गर्छ। जुन व्यक्तिले परमेश्वरको शक्ति पाएको छैन त्यो व्यक्तिले विरोध नै गर्छ, यो कामै गरेको हुँदैन। प्रभुले निको पारिहाल्छ नि, विश्वास त गर न भन्छ। तपाईँले एउटा कुरो याद छ, याकुब 2:7-17 होला। विश्वास चाहिँ गर्छौ र काम त्यो विश्वास काममा प्रकट गरेन भने त्यो विश्वास चाहिँ मृत्यु हो भनेको छ। तपाईँको विश्वासले तपाईँले स्वर्ग लान्छ भन्ने मलाई ग्यारेन्टी छैन, किनकि तपाईँले काम गरेको छैन। भोलि तपाईँले प्रभुले सोध्नेछ, तिमी विश्वास त मलाई गर्छौ तर काम चाहिँ गर्यो के? त्यतिखेर तपाईँले काम पनि देखाउनु पर्दछ। हालेलुया। धन्यवाद। यो वचनले तपाईँहरू सबैलाई आशिष मिलेको होस्। तपाईँहरू सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहोस्। आजको बिहानी, आजको दिन तपाईँहरूको मण्डलीमा, तपाईँहरूको घर घरमा जहाँ जहाँ सङ्गति भइरहेको छ त्यहाँ परमेश्वरको आशिष प्रशस्त मात्रामा आएको होस्। आमेन। जय मसीह।